विराटनगर महानगरपालिका वार्ड नम्बर 6 सरोचिया टोलका करिब 10 घर परिवार विगत 7 वर्षदेखि खानेपानी सेवाबाट वञ्चित छन्। 2076 सालमा फैलिएको कोरोना महामारीका बेला बन्द भएको धारा हालसम्म सञ्चालनमा नआएको स्थानीयको गुनासो छ। स्थानीयका अनुसार पानी नआए पनि महिनैपिच्छे खानेपानीको बिल आउने गरेको छ। स्थानीयले आएको बिल अनुसार न्यूनतम रकम बुझाउँदै आएका छन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
7 वर्षभन्दा बढी समयदेखि धारा सुक्खा रहेको छ, तर बिल भने नियमित आउने गरेको स्थानीयहरू बताउँछन्। उनीहरूका अनुसार पटक पटक खानेपानी संस्थान विराटनगरमा जानकारी गराए पनि समस्या समाधान नभएको बताएका छन्। एक दुई पटक मर्मतका लागि कर्मचारी आए पनि मर्मत सम्भव नभएको भन्दै फर्किएको र त्यसपछि नयाँ पाइप बिछ्याएपछि मात्र जडान हुने आश्वासन दिएको थियो, तर हालसम्म पाइप जडान नहुँदा समस्या यथावत रहेको उनले गुनासो गरेका छन्।
पानी नआएको त लगभग लगभग 6-7 वर्ष भइसक्यो। अब यो गर्मी सिजनमा गर्मी सुरु भइसकेको छ। अब यो मौसमले गर्दा अहिले एकदम अप्ठ्यारो भइरहेछ। पानीको लेयर एकदम सुकिसकेको छ, पानी आउँदैन। राति कुरेर बस्नुपर्छ, 1 बजे 2 बजे राति अनि भर्नुपर्छ पानी। त्यो हुँदा चाहिँ हामीलाई एकदम सास्ती परेको छ। दिउँसो नुहाउन, कपडा धुन ओर्न, खाना पानी पनि पकाउनलाई पनि अप्ठ्यारो भइरहेछ। यो पानीले गर्दा हामी अब छिमेकीकोमा पनि कहिलेकाहीँ जसकोमा समर्सेबल छ माग्न जानुपर्छ कमसेकम खाना पकाउन हो। अब यो के अरे यो पानीको लेयर घटेर हाम्रो एकदमै पानी आइरहेको छैन। खाने पानी पहिला पहिला हुन्थ्यो, 15-20 वर्ष अगाडि हामीलाई एकदम सजिलो हुन्थ्यो। अहिले चाहिँ बहुत अप्ठ्यारो छ पानीले गर्दा।
यो बाटो टुटेको थियो, बन्दै थियो, 8 साल जति भयो। त्यो बेलादेखि हामीहरूको यतातिरको आफ्ताब अहमदको, अरसद हुसैनको सब अहिलेसम्म लाइन जोडेको छैन। पैसा दिइराखेको छ, पैसा गइराखेको छ। एकचोटि लगत कट्टा गरे पनि आयो, फेरि पनि अहिलेसम्म त्यही मिनिमम चार्ज आइराखेको छ। यो लाइन जडान पनि छैन, आइराखेको छ।
स्थानीयका अनुसार सडक निर्माणका क्रममा पुराना पानीका पाइप समेत हटाइएको थियो। पानी नआए पनि बिल तिर्नै परेको नत्र पछि जरिवाना लाग्ने डर रहेको बताउँछन्। स्थानीयले आफ्नो नाम काट्न आग्रह गर्दा पनि पानी आउँछ भन्दै कार्यालयले व्यवस्था गर्ने गरेको आरोप लगाएका छन्।
पानी छैन, यता पाइप पनि आएको छैन। दोहोरो उहाँ उता पाइप छ, यता पाइप आएको छैन। पानीको धेरै भइसक्यो, जबदेखि तोडेको छ नि त्यो दिनदेखि अहिलेसम्म केही छैन।
ब्याज दिएर पनि म दिइरहेको छु पैसा, फाइन दिएर पनि म पैसा दिइरहेको छु।
फाइन दिएर।
अब मेरो त्यसमा राम्रो पानी थिएन, खानको लागि थिएन त्यो। म त सुरुदेखि पैसै दिइरहेको छु, युज गरिरहेको छैन, पानी आएको छैन।
स्थानीयले पटक पटक गुनासो गर्दा पनि सम्बन्धित निकायले ठोस कदम नचालेको आरोप लगाएका छन्। खानेपानी संस्थान विराटनगर शाखाले समेत चासो नलिएको प्रश्न देखिन्छ। खानेपानी संस्थानले खानेपानी आपूर्तिका लागि नयाँ पाइप बिछ्याउने बताउँदै आएको थियो। अहिले विराटनगर खानेपानी सुधार आयोजना अन्तर्गत नयाँ पाइपलाइन विस्तार गर्ने कार्य भइरहेको छ, तर 7 वर्षदेखि पानी नदिएर बिल मात्रै बुझाउन बाध्य बन्दै आएको यो टोलमा अहिले नयाँ पाइप विस्तार गर्न काम पनि भएको छैनन्। अन्य सबैतिर पाइप बिछ्याउँदा समेत यहाँ नयाँ पाइप लगाउने विषयमा कुनै चासो दिएको छैनन्। धारा कायम हुँदा न्यूनतम महसुल बुझाउनु पर्ने भनाइ छ। शुद्ध पिउने पानी पुर्याउने जिम्मेवारी रहेको खानेपानी संस्थानले पाइपलाइन विस्तार गर्न वा नगर्न भन्ने विषयमा स्थानीयसँग छलफल गर्ने बताएको छ। पानी नदिने भन्ने चाहिँ नहुने सहायक लेखा अधिकृत पदमहरि राईले बताएका छन्। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।